क्या, अलिकति कम गर्ने भन्ने कुरै छैन। त्यो सम्झिँदा चाहिँ आजभोलि पनि कस्तो नरमाइलो लाग्छ क्या, त्यस्तो मान्छे चाहिँ कसरी यस्तो भयो भन्ने फिल हुन्छ क्या मलाई चाहिँ।
के कारणले त्यस्तो भयो त?
खै अब त्यही घर फ्यामिली।
परिवारको कुराले, पैसाको कुराले?
हजुर, अब पैसाको कुराले त होला नि। अब मैले बिचमा उता पसल गर्दा त मैले बेसरी पैसा कमाउँथेँ नि त भनेको सुन्न पाऊँ। अहिले जसरी हजुरले सुनिराख्नु भयो होला, अहिले भन्छ होला नि त तेरो बुढीले यस्तो गर्यो उस्तो गर्यो भनिरहेछ कति मान्छेले। अब तपाईँ पनि राम्रो गरेर खानुहोस् होइन, जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोस्, हाम्रो टेन्सन नगर्नुहोस्, त्यही भन्न चाहन्छु। यही मान्छे त्यही भएर मलाई भित्रेकै लाग्छ, मलाई त्यस्तो छलकपटै छैन क्या ममा।
हजुर।
मेरो 3जना दाजुभाइ हुनुहुन्छ, तर पनि मलाई उसलाई चाहिँ एकदम मेरो माइलो दाइ र त्यो प्रकाश दादा सेम छ क्या, फेस पनि बोली पनि क्या। अनि त्यही भएर चाहिँ मैले सुरुमा म काठमाडौँ आउँदाखेरि मेरो कोही पनि थिएन नि त यहाँ, म त्यतिखेर पनि त्यस्तै पीडामा थिएँ, त्यतिखेर मलाई सपोर्ट गरेको भएर मैले त्यो गुण चाहिँ मैले बिर्सिन सक्दिनँ क्या। म चाहिँ यस्तो मान्छे छु, मलाई कति कोही मान्छेले यति पनि माया देखाइदियो भने त्यो मान्छेको लागि मैले ज्यान पनि दिन तयार हुन्छु कि। एकदमै
तपाईँले त भियतनाममा गएर ताज पहिरेर आउनुभयो, कस्तो लागिरहेको?
एकदम खुसी, त्यो खुसीको क्षण त मैले यहाँ एक्सप्लेन गर्नै सक्दिनँ। किन त्यहाँ गएर यति रुन मन लाग्यो कि नेपालबाट गएर पनि त्यो ठाउँमा मैले त्यो ताज पहिरिँदा ग्रान्ड विनर भन्दा नेपाल भन्दाखेरि यति मन भक्कानेर आयो कि यति रुएँ म है, तर मेरो खुसीको आँसु थियो क्या त्यो।
हजुर, नेपालमा पनि तपाईँले धेरैचोटि ट्राई गर्नुभयो, धेरैचोटि कोसिस गर्नुभयो, तर नेपालमा खासै मूल्याङ्कन भएन तपाईँको क्षमताको, तपाईँको दक्षताको।
हजुर
बाहिर भने तपाईँले जितेर आउनुभएको छ। नेपालमा पनि अलिकति विवादित जस्तो भएको थियो, के भएको थियो?
हजुर हजुर, अस्ति 2024 को मिसेस वर्ल्डमा भाग लिएको थिएँ। त्यसमा चाहिँ अब त्यही त हो नि, नेपालमा सबै आफ्नो मान्छे पैसा नै चल्छ नि, पावर होइन, अब त्यही भनौँ, त्यस्तै विवादित भयो, त्यसमा पनि भाग लिएँ, तर म हारेको चाहिँ होइन, पब्लिक विनर चाहिँ भएको म, फेसबुक चोइस पब्लिक विनर चाहिँ म भएको मिसेस नेपाल वर्ल्डबाट पनि।
भनेपछि हजुर, भनेपछि त्यो असफलता नै अहिले तपाईँको सफलताको कडी बन्यो होइन त?
हजुर एकदमै एकदमै त्यही मिसेस नेपाल वर्ल्डले गर्दा नै आज Mrs culture world 2025 Maya Lama भनेर मैले भियतनाममा गएर ग्रान्ड विनर भएर आएँ नि त, त्यही नै मेरो सफलता हो। त्यो सङ्घर्ष नै अहिलेको यो सफलता हो।
हजुर, के भन्नुहुन्छ यो खुसियालीमा होइन, तपाईँको जुन विवादित भएको थियो अगाडिको एउटा जुन ब्युटी पेजेन्ट्स, त्यो अवार्डहरू विवादित पनि भयो, उहाँहरूसँग मनमुटाव पनि तितो मिठो पनि होला, उहाँहरूलाई के आयोजकहरूलाई के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, कुरा नबुझेर मनमुटाव चाहिँ भएको थियो, पछि चाहिँ उहाँहरूले कुरा बुझ्नुभयो नि त, त्यसपछि एक्सक्युज पनि माग्नु भएको थियो, केही छैन यो हार जित भइहाल्छ, सरहरूलाई पनि सम्झेको छु, हजुरहरूले देखाएको बाटोलाई नै मैले समाएर अहिले विदेशमा गएर ताज पहिरेर आएको छु, हजुरहरूको then हो भन्न चाहन्छु म त।
हजुर, अब के छ योजना, कसरी अगाडि बढ्ने? ताज त पहिरिसक्नुभयो, तपाईँको एउटा सपना त पुरा गर्नुभएको छ, बाँकी धेरै सपनाहरू पुरा गर्नु छ।
सपना लागिरहेको छु, अब 2-3 वटा कन्ट्रीबाट बोलाइसक्नु भएको छ। अब जितेर आएपछि अहिले अब 1-2 महिनाभित्रै जान्छु होला, 2-3 वटा देश, अहिले नाम नखुला।
हजुर, युरोप घुम्दै हुनुहुन्छ अब मजाले।
हजुर
माया लामाको भाग्य खुलेको हो?
खुलेकै भनौँ।
ताज पहिरिसकेपछि माया लामाको भाग्य खुल्यो।
हजुर हजुर, म उहाँबाट जितेर फर्केको उही दिन फर्केको भोलिपल्टदेखिबाटै 3टा देशबाट अफर आइसकेको छ। अब छिट्टै जान्छु होला, एउटा चाहिँ अर्को अब यसैको छिट्टै 1 महिनाभित्रै जान्छु, अनि 2टा देश चाहिँ अलि टाइम लाग्छ भन्नुभएको छ, 2 महिना जति लाग्छ होला।
अब परिवार, त्यो सँगसँगै व्यवसाय, सैलुन होइन, त्यसपछि अब आफ्नो मोडलिङ कसरी समन्वय, कसरी एडजस्ट गर्नुहुन्छ यो टाइमहरू?
हजुर,
किनभने मान्छे छोटो छ, बिजी बिजी भइन्छ होइन, कसैले आफ्नो एउटा परिवार त मजाले चलाउन सकिरहेको हुँदैन, कसैले एउटा व्यवसाय चलाउन सकिरहेको हुँदैन। तिन चारवटा पाटो तपाईँले समग्र एकैचोटि सम्हालेर लानु भएको छ, अगाडि बढ्नु भएको छ। अनि त्यसै गरी आफ्नो शारीरिक होइन सुन्दरतालाई पनि कायम राख्नु भएको छ। धेरै चुनौतीपूर्ण हुन्छ भन्छ नि।
सङ्घर्ष नै जीवन हो नि, सङ्घर्ष गर्दा गर्दै मान्छेलाई बल्ल शिखरमा पुगिन्छ नि त, त्यही भएर म अहिले सङ्घर्षको दौरानमा छु। अब व्यापार व्यवसाय भनेको यस्तै हो, घरमा फ्यामिलीहरू पनि छ नि, उहाँहरूले पनि सपोर्ट गर्नुभएको छ, अनि हाम्रो स्टाफहरूले मलाई एकदम माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ हर कुरामा होइन। म बाहिर गए पनि ए जानु न तपाईँहरू गएर आउनु, हामी छु त भन्ने हुनुहुन्छ कि, त्यही भएर आफूलाई एकदम प्राउड फिल गर्छु म चाहिँ।
हजुर।
एक त भाग्यमानी पनि छु, सबैजनाले माया गर्नुहुन्छ मलाई।
सरले धेरै माया गर्नुहुन्छ कि अरू बाहिरीबाट धेरै?
यस्तो छ मेरो, खै भाग्य नै यस्तो हो कि के हो, मलाई प्राय मसँग जोडिनु भएको मान्छेहरूले मलाई माया गर्नुहुन्छ, त्यस्तो नेगेटिभ भन्ने कुरा छैन मसँग।
अनि सरबाट चाहिँ कतिको यो अहिले यो फिल्डमा कतिको सपोर्ट, कतिको केयर होइन हुन्छ नि, त्यो प्रकारले कतिको छ तपाईँलाई मोटिभेसन?
मोटिभेसन भन्नाले चाहिँ उहाँले नै गर्दाखेरि म आज यो ठाउँमा छु छन चाहिँ है। तर अहिले उहाँ चाहिँ बाहिर हुनुहुन्छ। त्यस्तो हो, हामी आफै कमाउने आफै रमाउने हो।
हो भनेपछि आफै कमाउने आफै रमाउने,
हजुर, आफै रमाउने। मलाई यो नगर पनि भन्नुहुन्न, यो घर पनि भन्नुहुन्न है। म आफ्नै संसारमा छु, रमाइरहेको छु।
आफ्नै संसारमा। भनेपछि आफ्नै संसार भनेपछि के अलिकति ऊ भए हो र होइन नि त्यस्तो केही त
त्यस्तो भएको पनि भन्न मिल्दैन, नभएको पनि भन्न मिल्दैन। अहिले नखुला मलाई, अब खुलाउँछु बिस्तारै।
है। भनेपछि कथा व्यथा आफ्नो आफ्नै
एकदमै
मनको सुन्दरता जे भए पनि जस्तो भए पनि के अरे बाहिरी सुन्दरता जति राम्रो भए पनि मनमा पीडा त छँदैछ भने जस्तै कुरा गर्नुभयो नि तपाईँले।
यस्तो हो नि त, अब बाहिर देखाएर कसलाई हुन्छ र होइन। एक दुई दिन सुनेर मान्छेले भोलि पर्सि त मेरै कुरा काट्ने त हो नि। त्यो भएर बरु आफ्नो मनमा जे छ त्यो कुरालाई चाहिँ सीमित राख्नुपर्छ भन्ने मान्यता राख्छु क्या म चाहिँ।
सेपरेट भइहाल्नु भएको त होइन नि, छैन, चलिरहेछ जिन्दगानी दुःख सुख।
छैन छैन छैन, त्यस्तो छैन, चलिरहेछ। उहाँ आफ्नै संसारमा रमाउनु भएको छ, मेरो एउटा बाबु छ, म आफ्नै संसारमा रमाइरहेको छु। उहाँसँग मैले माग्नु पनि परेको छैन, मैले दिन पनि परेको छैन।
भनेपछि तपाईँ बाबुसँग रमाउनु भएको छ, उहाँ कोसँग रमाउनु भयो होला बाहिर?
त्यो रमाउनु भएको छ होला सायद।
के भन्नुहुन्छ उहाँलाई, के सन्देश दिनुहुन्छ?
बाहिर धेरै नबस्नुहोस्, छिटै आउनुहोस्, छोरा छ बुढी छ भनेर बाहिर जति बाहिरी रूपमा साथीहरूलाई उहाँ देखाउनुहुन्छ, मेरो बुढी यस्तो छ उस्तो छ भनेर फोटो मात्र देखाएर हुँदैन, आउनुहोस् घरमा छिटै आउनुहोस् भन्न चाहन्छु म त।
भनेपछि घरबार सम्हाल्नु पऱ्यो अब आएर होइन,
हजुर, धेरै वर्ष भइसक्यो होइन, अब चाहिँ छिटै आउनुहोस् भन्न चाहन्छु।
गाह्रो हुन्न धेरै वर्षदेखि छुट्टिएर बस्नु आफ्नो प्यारो मान्छेसँग
मलाई चाहिँ यस्तो लाग्छ भन्नुपर्दा, म बिहे गरेदेखिबाट म प्राय एक्लै बसेको क्या, एक्लै बसेको, सानो नन्द र म बस्थ्यो, दुई बहिनी भन्थ्यो क्या सबैजनाले, त्यसरी बसेको। तर म हस्बेन्डसँग चाहिँ नबसेको भएर होला मलाई त्यस्तो लाग्दैन। अनि फेरि म माइतको पनि एकदम कान्छी छोरी, मलाई अझै पनि मेरो दाजुभाइहरूसँगै भएको भएर मलाई अझै पनि मैले बिहे गरेर जस्तै फिल हुन्न। मेरो छोरा छ तर म बच्चाभन्दा पनि सानो भएर बसिरहेको हुन्छु क्या घरमा।
है। अनि हस्बेन्डको एकदमै हुन्छ नि याद आउँदैन, खाँचो हुँदैन, माया लाग्दैन, कहिलेकाहीँ सम्झना आउला, सँगै भइदिए कस्तो हुन्छ भन्ने होला, आवश्यकता पर्ला।
हजुर, आउँछ नि, त्यो त आइहाल्छ नि, आउँछ, त्यो चाहिँ एकदम आउँछ। यस्तो लाग्छ सबैजनाले अहिले टिकटक बनाएको देख्छु नि त, अब आएपछि मैले पनि यस्तै गर्छु भन्ने हुन्छ क्या मनमा चाहिँ।
तपाईँले खेलाउनु भयो होला त बाहिर पैसा कमाउनु पऱ्यो भनेर, अनि कहाँ हुनुहुन्छ
होइन, त्यस्तो होइन, होइन, सरकारी जागिर छोडेर आफै जानुभयो।
होइन? धन्यवाद।
हजुर, जापान।
कुन देशमा हुनुहुन्छ? जापानमा हुनुहुन्छ। अनि दुवैजना उतै गएर पनि त सँगै बस्न सकिन्थ्यो मन भएको भए,
होइन, खै त्यस्तै छ भन्नुहुन्छ, त्यही भएर अब छिटै आउनुहुन्छ होला।
त्यस्तै छ, आउनुहुन्छ होइन त? ल चाँडोभन्दा चाँडो।
हजुर हजुर,
कति वर्ष भयो छुट्टिनु भएको?
10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर, छैन छैन, गएदेखिबाट फर्किनु भएको छैन।
एकचोटि छुट्टीमा नै आउनु भएको छैन? My God,
10-11 वर्ष हुन आँट्यो। बाबु 1.5 वर्षको थियो जाँदा, अहिले बाबु 11 वर्षको भइसक्यो।
फोन पान त छ, सम्पर्क छ, ल चाँडै फर्केर एक भएको देख्न पाऊँ होइन त?
कहिलेकाहीँ छ, कहिलेकाहीँ। हस्, thank you. हस्,
अब यता व्यवसायको कुरा गरौँ। अहिले न्यू पाल्साङ सैलुन अनि ट्रेनिङ सेन्टर चलाइराख्नु भएको छ, यो चाहिँ चक्रपथमा छ होइन त?
हजुर,
कति वर्ष भयो चलाउनु भएको?
यो समथिङ 4 वर्ष हुन आँट्यो अहिले चाहिँ।
4 वर्ष भयो।
हजुर,
कस्तो छ व्यवसाय? अहिले त एकदम मन्दी छ भन्छ, व्यापार व्यवसाय गाह्रो छ।
मन्दी त छ, तर अब भइरहेछ अलिअलि, त्यस्तो मन्दी भनेर त्यस्तो पनि छैन, ठिकै ठिकै छ हाम्रो त।
व्यापार व्यवसाय चलाउनु गाह्रो छ, न्युरोडतिर सटर सबै बन्द हुन थाले, दरबार मार्गतिर बन्द हुन थाले भन्ने कुरा आएको छ, तपाईँले कसरी धानिराख्नु भएको छ?
हाम्रो त्यस्तो छैन, हाम्रो रेगुलर क्लाइन्टहरू हुनुहुन्छ महिनावारी होइन, यहीँ नजिकै छ हस्पिटल, अनि हुनुहुन्छ हाम्रो एकदम चिनेको साथीहरू पनि आउनुहुन्छ टाढा टाढाबाट है, राम्रो छ।
हजुर, यहाँ चाहिँ के के सेवा सुविधा दिनुहुन्छ? जेन्ट्सको मात्रै हो, लेडिजको मात्रै हो या सबैको हुन्छ?
हाम्रो यहाँ सबै छ, युनिसेक्स सबै।
युनिसेक्स भनेपछि सबैको।
हामीले प्राय जेन्ट्सहरूलाई चाहिँ हामीलाई ट्रेनिङ दिन चाहिँ एकदम सजिलो क्या, लेडिजहरू चाहिँ ल्याङल्याङ गर्नुहुन्छ नि त, यस्तो उस्तो भन्नुहुन्छ नि त। प्राय जेन्ट्सहरूले चाहिँ धेरै छिटो सिकेर पनि जाने, अनि यो पैसा दिन पनि एकदम के क्लियर गरेर जाने क्या एकदम। अनि त्यो भएर हामीलाई जेन्ट्स चाहिँ एकदम सजिलो लाग्ने क्या हामीलाई चाहिँ ट्रेनिङ दिनलाई जेन्ट्सको चाहिँ।
हजुर, कति महिनाको ट्रेनिङ हुन्छ?
हाम्रो 1 महिनाको 3 महिनाको सम्मको लिएको छौँ हामीले।
एक महिनाको 3 महिनाको।
हजुर
सस्तो भरपर्दो गुणस्तरीय सेवा सुविधा ट्रेनिङदेखि लिएर ब्युटिसियन बन्नेहरूलाई सुवर्ण अवसर भनेको Palsang, new Palsang unisex Salon सबैले सम्झिँदा हुन्छ।
हजुर हजुर, unisex salon. हजुर हजुर, सम्झिँदा हुन्छ। बाहिर जानेहरूले चाहिँ विशेष गरेर आउनुहुन्छ हाम्रोमा। 1 महिनाको ट्रेनिङ भन्नुहुन्छ, तर हामीले यहाँ ट्रेनिङ सिकाएर पनि फेरि अर्को ठाउँ लिएर जान्छौँ कि प्र्याक्टिकलको लागि, अनि त्यही भएर चाहिँ एकदम छिटो सिक्नुहुन्छ।
भनेपछि तपाईँ जस्तै सुन्दरी राम्री बन्नको लागि, बोल्ड बन्नको लागि ब्युटी पार्लर ब्युटी ट्रेनिङ गर्नै पर्ने हुन्छ प्रत्येक मान्छेले।
होइन, पार्लरै खोल्नुपर्छ भन्ने छैन नि त राम्री हुनलाई त, आफ्नो लागि त आफू राम्रो हुनै पर्यो। पार्लर नखोलेर घरमा बसेर पनि आफ्नो स्किनको केयर गर्नु, आफ्नो स्वास्थ्य होइन, आफ्नो सरसफाइ, अब हेयर स्टाइल, हेयर ड्रेसअपहरू गर्नको लागि त आफूले पनि त हुनु पऱ्यो नि त, त्यत्तिकै राम्री त हुँदैन।
हजुर हजुर।
पार्लरै पर्छ धाउनुपर्छ पनि छैन, होम ट्रिकहरू पनि हुन्छ नि त, त्यो पनि गर्न सकियो।
तपाईँ चाहिँ यति सुन्दर हुनुको आमा छोरा हुर्काइसक्नुभयो, तैपनि आमा जस्तो नभइकन 22 वर्ष युवती मोडल जस्तो अहिले पनि चमक धमक अनुहारमा छ नि, यसको रहस्य के हो राज खुलाइदिनुहोस् त आज।
मेरो खुसी नै हो, म हो
सन्तुष्टि।
सन्तुष्टि हुनु पऱ्यो क्या। राम्री हुन भन्दा पनि मन शान्त, मन खुसी छ भने अटोमेटिक नै खुसी, अटोमेटिकै चमक आउँछ फेसमा।
तर श्रीमानसँग 10 वर्ष भयो भेट नभएको पीडाहरू त छ नि त फेरि।
के गर्नु त, बाध्यता, नेपालको बाध्यता, के गर्नु त,
श्रीमानसँग के अरे छुट्टिएर कोही नारीहरू त बस्नै सक्दैन नि, तपाईँ कसरी बस्नुभयो 10-10 वर्ष
बाध्यता बस्नै पर्यो, के गर्नु अब है।
है? अझै कुर्नुहुन्छ?
धेरै कुरा नगरौँ होला, मलाई रुन आइसक्यो।
अझै कुर्नुहुन्छ उहाँलाई?
कुर्छु म त, म जिन्दगीभरि नआए पनि म यस्तै बस्छु भनेर अठोट गरेको छु क्या मैले, जिन्दगीभरि नआए पनि।
कति समय कुर्नुहुन्छ? यति राम्रो मान्छे, यति राम्री मान्छे, धेरैले
मेरो मम्मी हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, सबैजना फ्यामिलीहरूले भन्नुहुन्छ मलाई, तर म चाहिँ जिन्दगीभरि नआए पनि म चाहिँ अब मेरो छोराको लाइफ, मेरो छोराको करियरबाट चाहिँ म चाहिँ छोरालाई अगाडि बढाउने छु। आउनुहुन्छ भने welcome, नआयो भने पनि केही छैन, म चाहिँ त्यो अठोट लिएर बसेको छु।
यति माया गर्ने मान्छे, यति राम्री मान्छेलाई किन इग्नोर गर्नुभयो होला? के भयो?
इग्नोर गरेको भनौँ कि खै त्यस्तै होला नि, परिस्थिति त्यस्तै छ होला
नभए त आउनुहुन्थ्यो होला नि त। तपाईँलाई माया नगरे पनि छोराको त माया लाग्थ्यो होला
खै, अब उहाँलाई सोध्नुपर्छ यो कुरा चाहिँ।
है।
हजुर,
गुनासोहरू धेरै होला, पिरहरू मर्काहरू धेरै होला मनको, उहाँलाई फोनमा भन्न सक्नुहुन्न?
त्यस्तो छैन, मैले फोनमा भन्ने रुने त्यस्तो मेरो बानी नै छैन क्या। मैले इभन उहाँभन्दा अगाडि म खडा हुन्छु, यहाँ नेपालमा भइ हुँदा पनि केही गर्नु पऱ्यो भने पनि उहाँले सल्भ गर्नु त होइन, म आफै पहिला त्यो काम सल्भ गरेर मात्रै अनि उहाँलाई पछाडिबाट ब्याकबाट ल्याउने मान्छे हो क्या म चाहिँ।
यति माया गर्ने मान्छे तपाईँले एक हातले मात्र ताली बज्दैन भन्छन्, उहाँले पनि तालीमा ताली, हातमा हात मिलाउनु पर्ने हो, काँधमा काँध मिलाउनु पर्ने हो। अहिले तपाईँलाई धेरै मन पराउने माया गर्नु अझै धेरै छन्, मलाई थाहा छ सबै कुरा, त्यो पनि सबै माया मारेर बस्नु भएको छ उहाँको लागि भनेर।
होइन होइन, मेरो लाइफ भनेकै मेरो छोरा छ। अब जिन्दगीमा एकचोटि भएको काम होइन दोहोऱ्याएर नहोस् त्यही चाहन्छु म चाहिँ। मेरो बाबु छ, मेरो बाबु नै मेरो जिन्दगी हो क्या। अब चाहिँ मेरो जिन्दगी, मेरो सास रहन्जेलसम्म म त्यसैसँग खुसी भएर बस्छु।
उहाँलाई भन्न नसकेको भन्नै पर्ने केही सन्देश छ भने राखिदिनुहोस् त आज।
भन्नै पर्ने कुरा चाहिँ के छ, अब घर फ्यामिलीको कारणले गर्दा टाढा हुनुभएको हो। अर्काको कुरा सुनेर आफूमा भएको बाहिर चाहिँ देखाउनुहुन्छ अरे क्या उहाँले। अहिले मैले मेरो फोटोहरू, मेरो बुढी यस्तो छ, यस्तो यति कमाउँछ, यस्तो गर्छ भन्नुहुन्छ अरे। त्यो रियालिटीमा देखाउनुहोस् होइन, बाहिर भनेर केही हुँदैन। जे छ मनमा मलाई भन्नुहोस्, त्यही भन्न चाहन्छु म त। सकेसम्म छिटो आउनुहोस्, मलाई नहेरे पनि मेरो बच्चा छ, बच्चाको मुख हेर्नुहोस्। बच्चा एक अहिले बाहिर जाँदैछ छिट्टै सिङ्गापुर गेमको लागि, छनौट भइसकेको छ। सो अब बच्चाको मुख हेरेर पनि आउनुहोस् भन्न चाहन्छु, त्यही हो। घर फ्यामिलीको कुरा नसुन्नुहोस्, आफ्नो लाइफ हेर्नुहोस्। 40 कटिसक्यो, अब आफ्नो लागि पनि सोच्नुहोस् भन्न चाहन्छु।
याद आउँदैन उहाँको, माया लाग्दैन
त्यस्तो याद आउने भनेर त्यस्तो आउँदैन। म रोए पनि छोरैसँग रुन्छु, हाँसे पनि बाबुसँगै रुन्छु क्या, त्यस्तो अब त खस्दैन मेरो।
उहाँको लागि चाहिँ आँसु खसाल्नु भएको छैन, धेरै रोइसक्नु भयो त्यसो।
धेरै रोइसकेँ, धेरै गरिसकेँ क्या मैले, कलिलो उमेरबाटै मैले धेरै सङ्घर्ष गरिसकेँ। अब चाहिँ रुँदैन म, कसैको लागि रुँदैन, हाँस्छु, त्यही बच्चाको लागि हाँस्छु, खुसी छु। त्यो बच्चाको लागि मैले धेरै गर्नु छ, त्यही हो।
अनि फाइनेन्सियली त सपोर्ट गर्नुहुन्छ होला नि त्यो बच्चालाई त, तपाईँलाई नगरे पनि त्यो पनि छैन।
छैन छैन छैन, मैले एक्लै हो, केही छैन, केही पनि होइन। फाइनेन्सियली भन्दा त स्कुलको फिस केही पनि होइन क्या, हामी आफै हो।
अझ त्यस्तो निष्ठुरी मान्छेलाई अझ माया गर्नुहुन्छ है तपाईँ।
होइन, यस्तो हो नि त, अब बच्चैमा 15 वर्षमा बिहे गरेर दिएको बुवाले होइन, आफै भागेर पनि आएको होइन। सो केही छैन, खुसी छु म।
के रहेछ त जिन्दगी अहिले यसो अनुभूति गर्दा?
जिन्दगी केही होइन जस्तो लाग्छ मलाई त। जिन्दगी घाम छाया केही पनि छैन जिन्दगी।
माया के हो त?
माया स्वार्थ एकदमै।
स्वार्थ हो? कसरी स्वार्थ?
माया पैसा हो, कति त पैसाले नि किन्न मिल्ने रहेछ माया होइन। पैसाकै कारणले कति बिछोटिएको पनि देखेँ मैले होइन। इभन मेरो पनि त्यही हाल भएको छ क्या। अब चाहिँ के गर्छु के गर्छु भनेर लागिरहेको छु। सकेसम्म अझै गर्ने प्रयास गर्नेछु, त्यही हो।
नाम चाहिँ माया, अनि कसैको माया नपाएर पनि यसरी जिन्दगी सङ्घर्ष गरेर भएको छ, कति गाह्रो भयो होला है।
माया गर्ने छोरा छ नि भाइ, कस्तो माया गर्छ मलाई। माया छ, मम्मी हुनुहुन्छ।
बुवा खोज्नुहुन्न?
छैन, नामै लिँदैन बाबुले। हजुर, बाबुले नामै लिँदैन। सो त्यसमा चाहिँ दुःख लाग्छ। कति बोल भन्छु त्योभन्दा पनि मान्दैन कि। तर इभन फ्यामिलीहरूले चाहिँ मलाई बोल्न नदिएको भन्ने गर्नुहुन्छ क्या। उसँग नि मोबाइल छ, कुरा गर भन्छु मैले चाहिँ, मान्दैन। बाबु चाहिँ पिटिक्कै मान्दैन। त्यस्तो छ।
माया नपाएका तपाईँ जस्तै एकल नारीहरूलाई के सन्देश दिनुहुन्छ? एकल नारी त नभनौँ, तर अहिले त्यो भोगाइ मात्रै देखियो,
एक्लै छु, भोगाइ त एक्लै एक्लै छ मेरो।
उहाँहरूलाई के भन्नुहुन्छ, सन्देश दिनुहुन्छ जसले चाहिँ जिन्दगीबाट हरेस खानु भएको छ, कतिले आफ्नो जिन्दगीमा
यस्तो हरेस नखानु भन्न चाहन्छु म चाहिँ। जति पनि हुनुहुन्छ आफ्नो खुट्टामा उभिनुहोस्, सिप सिक्नुहोस्। पहिला सुरु त सिप सिक्नुहोस्, हर कुरामा अब्बल हुनुहोस्। कसैको उसमा नभएर होइन, डिपेन्डमा नभएर आफ्नो आत्मनिर्भर भएर अगाडि बढ्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ। कसैसँग दुई पैसा माग्न नपरोस्, उसले माग्यो भने ला भनेर दिन परोस्, त्यो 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 कन्फिडेन्टका साथ अगाडि बढ्नुहोस् भन्न चाहन्छु म चाहिँ।
त्यो लेभलमा तपाईँ चाहिँ कसरी पुग्नु भयो त? श्रीमानको सपोर्ट थिएन, परिवारको सपोर्ट त होला हुन त।
होइन, मैले त 16, 17, 18 वर्षदेखिबाटै मैले सानो कस्मेटिक किराना पसल चलाउन थालेँ। यस्तो थियो क्या, घरमा सुत्ने कोठा थियो, तर त्यसमा मैले यो जाली यस्तो ढोका हुन्छ नि त, र्यालिङ निकालेर एउटा चाहिँ यस्तो मैले बन्द गर्ने खोल्ने गरेर यस्तो ढोका बनाएको थिएँ। त्यहाँबाट मान्छेले बाहिरबाट हात दिने लिने गर्ने त्यस्तोबाट स्टार्टिङ गरे हो क्या मैले चाहिँ सुरुमा। अर्काको पहिला खोका लिएँ, खोका भन्ने थाहा छ गाउँतिर उता हुन्छ नि त हाम्रोतिर, त्यो खोकामा भाडामा लिएर चलाएँ कति। त्यसपछि फेरि आफ्नो घर बनाएँ, घर बनाइसकेपछि त्यसरी पनि मैले कति वर्ष त्यस्तै गरेर अलिअलि कमाउँदै कमाउँदै जमाउँदै गरेको पैसाले नै हस्बेन्डलाई विदेश पठाएको क्या।
तपाईँले आफै पठाउनु भयो
हजुर, सबै आफ्नो जति लागेको ऋण त सबै मेरो टाउकोमा थियो क्या, उहाँको नाममा एक पैसा पनि थिएन, त्यसरी पठाएको मैले विदेश।
है? भनेपछि लाखौँबाट ए हजारौँबाट सुरु गर्नुभयो।
हजुर, होइन यस्तो रहेछ, पैसा नै सबैभन्दा ठुलो कुरा रहेछ जस्तो लाग्छ कि जब मान्छेले पैसा अलि उ गर्न थाल्यो नि, त्यसपछि मान्छेहरू आफै आफै टाढा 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 हुँदो रहेछ क्या। तर त्यति कमजोर पनि छैन म।
बिहा चाहिँ कसरी भएको थियो? लभ म्यारेज कि कस्तो?
उहाँको चाहिँ सोचै त्यही छ, मैले केही गर्दा नगर्दा पनि ऊ आफ्नो आत्मनिर्भर भएर खान सक्छ भन्ने सोच छ क्या उहाँको चाहिँ।
लभ म्यारेज हो कि कस्तो हो तपाईँको?
होइन, आज देख्यो पर्सि बिहे भएको क्या मेरो चाहिँ, 15 वर्षमै आज देखेको मैले, पर्सि 3 दिनपछि बिहे भएको मेरो।
15 वर्षमा कसरी त्यस्तो भयो त?
अब त्यही त हो नि, हाम्रो तामाङ जातिमा है त्यस्तै बिहे भइहाल्यो बुवाले।
बुवाले गरिदिनु भयो, खुसी हुनुहुन्थ्यो तपाईँ
हजुर, मान्दै मानेको थिइनँ नि, कत्रो लफडा भएर बिहे भएको मेरो त।
है?
12-13 वर्ष जेठो हुनुहुन्छ मभन्दा, मेरो जेठो दाईभन्दा पनि जेठो हुनुहुन्छ। तर त्यो एजले त डिपेन्ड गर्दैन नि त, सँगै हुँदा त लास्टै माया गर्ने हो क्या मलाई, कुनै कुरामा पनि केहीमा पनि होइन क्या, अलिकति कम गर्ने भन्ने कुरै छैन। त्यो सम्झिँदा चाहिँ आजभोलि पनि कस्तो नरमाइलो लाग्छ क्या, त्यस्तो मान्छे चाहिँ कसरी यस्तो भयो भन्ने फिल हुन्छ क्या मलाई चाहिँ।
के कारणले त्यस्तो भयो जस्तो लाग्छ?
खै अब त्यही घर फ्यामिली।
परिवारको कुराले, पैसाको कुराले?
हजुर, अब पैसाको कुराले त होला नि। अब मैले बिचमा उता पसल गर्दा त मैले बेसरी पैसा कमाउँथेँ नि त, अनि लगत्तै म काठमाडौँ आएँ। काठमाडौँ आएपछि त मसँग केही पनि थिएन नि त त्यतिखेर सुरु सुरुमा। यो पसल त मैले पछि यहाँ आएको कति वर्षपछि मैले यो गराएको कि स्टार्ट गरेको। सुरुमा त मैले उता के भन्छ काठमाडौँ मलमा जब गरेँ 2 वर्ष। अनि त्यसपछि चाहिँ यो मैले चाहिँ अब होइन अर्काको कति गर्नु त भनेर पछि यो गरेको। यो गर्दाखेरि चाहिँ अलिकति लगानी चाहिँ हालिदिनु भएको छ यो गर्दाखेरि चाहिँ।
केही गुनासो छ?
गुनासो चाहिँ त्यही हो कि मान्छे परिवर्तन हुन कति टाइम नलाग्दो रहेछ। अनि मान्छेको मन चाहिँ म त कति भन्छु दिदीबहिनीहरूलाई, राम्रो परिवार छ, हजुरहरूको फ्यामिली छ, दुःख सुख गरेर नेपालमै गरेर खानुहोस्, बिन्ती छ, बाहिर चाहिँ नपठाउनुहोस् भन्न चाहन्छु क्या म चाहिँ।
है? पीडा आफूलाई थाहा छ, छोरा कसरी हुर्काउनु भयो, कति आफूलाई भयो होला, गाह्रो भयो,
त्यो धेरै छ, धेरै धेरै भन्नै सकिँदैन, मलाई नरुवाउनुहोस् तपाईँले प्लिज।
गाह्रो छ।
एकदमै।
रुँदा रुँदै आँसुसँगै उहाँलाई केही सन्देश दिनुहोस्।
अब यस्तो छ, म आफ्नो खुट्टामा उभिएको छु भन्दा पनि हजुर आफ्नो खुट्टामा उभिनुहोस्, राम्रो गरेर खाएको छ अरे भनेको सुन्न पाऊँ। अहिले जसरी हजुरले सुनिराख्नु भयो होला, अहिले भन्छ होला नि त तेरो बुढीले यस्तो गर्यो उस्तो गर्यो भनिरहेछ कति मान्छेले। अब तपाईँ पनि राम्रो गरेर खानुहोस् होइन, जहाँ हुनुहुन्छ खुसी भएर बस्नुहोस्, हाम्रो टेन्सन नगर्नुहोस्, त्यही भन्न चाहन्छु। अब के भन्नु त मैले,
हजुर, तपाईँको सारा खुसी पनि उहाँलाई नै हो।
मेरो खुसी पनि उहाँलाई जाओस् त्यही भन्छु म।
यति माया गर्ने देवी जस्तो श्रीमतीलाई इग्नोर गर्ने कस्तो खालको श्रीमान होला है।
अब माया त गर्नुहुन्थ्यो क्या उहाँले पनि, लास्टै माया गर्ने हो मलाई, मैले भन्दा पनि बेसी माया गर्ने मान्छे हो। त्यही भएर मैले कतिपय दिदीबहिनीहरूलाई विदेश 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 भन्छन् नि, यहाँ भएको राम्रो फ्यामिली पनि विदेश गएर कति मान्छे छुटेको देखेँ क्या मैले, इभन आफ्नो भोगाइ छ नि त। त्यो भएर मैले प्लिज कसैले पनि विदेश चाहिँ नपठाउनु भन्न चाहन्छु। बरु यहीँ दुःख गर्नुहोस्, यहीँ ढुङ्गा फोड्नुहोस्, बरु ठेला गरेर भए पनि खानुहोस्, विदेश चाहिँ नपठाउनुहोस् भन्न चाहन्छु क्या म चाहिँ। हजुर
पक्कै पनि यति खुसी मान्छेलाई मैले रुवाएँ, सरी त्यसको लागि।
होइन, ठिक छ।
भएको कुराहरू छँदैछ होइन, अझै केही बिग्रेको छैन, एक भएको देख्न पाऊँ।
हजुर हजुर हजुर
अनि अब के छ भावी योजनाहरू? अब ताज पनि भइदिनु भएको छ, सबै कुरालाई साथ दिँदैन भन्छन्, त्यो पनि होला होइन।
हजुर।
दुःख गर्नुभयो, सङ्घर्ष गर्नु यहाँसम्म आउनु, अझै छ धेरै गर्न बाँकी। अब के के गर्ने योजना छ तपाईँको?
फर्स्ट अफ अल त मलाई मिसेस नेपाल वर्ल्डमा सुदूरपश्चिममा जति पनि दाईहरूले मलाई सपोर्ट गर्नुभयो होइन, प्रचार प्रसारमा यति खटिदिनु भयो, उहाँहरूकै कारणले गर्दा आज मैले मिसेस कल्चर वर्ल्ड माया लामा भनेर चिनिन पाएँ। म त्यसको लागि thank you दाई भन्न चाहन्छु। नाम लिन सकिनँ, विशाल दाई, अनि त्यसपछि रमेश भेनाजु, धेरैजना हुनुहुन्छ, दामोदर दाई, सबै दानु दाई, सबैजनालाई मैले यहाँबाट सम्झेको छु, छिट्टै आउँछु। अनि विशेष गरेर बुढा बुढाले पनि मलाई भोट गर्नुभएको थियो, हजुरहरूसँग मैले यो खुसी सेयर गर्न पाएको छैन, छिट्टै आउनेछु हजुरहरूसँग यो खुसी सेयर गर्नको लागि भन्न चाहन्छु।
हजुर, पक्कै पनि हामी यो कुराकानी गर्दा गर्दै प्रकाश भुजेल गुरुको पनि नाम आउँछ, उहाँको चेली हुनुहुन्छ तपाईँ, अहिले सम्पर्क भएको छ कि छैन? धेरै नजिकिनु भएको थियो, धेरै दुःख सुखमा सहयोग गर्नुभएको थियो तपाईँले, उहाँले पनि गर्नुभयो होइन।
हजुर,
तपाईँ चेली माइती कसरी हुनुभयो? भित्रको हो?
भित्रको भन्ने कि बाहिरको भन्ने, तर मैले मनदेखि मान्छु, दाई मान्छु, त्यही भएर मलाई भित्रकै लाग्छ। मलाई त्यस्तो छलकपटै छैन क्या ममा।
हजुर।
मेरो 3जना दाजुभाइ हुनुहुन्छ, तर पनि मलाई उसलाई चाहिँ एकदम मेरो माइलो दाई र त्यो प्रकाश दादा सेम छ क्या, फेस पनि बोली पनि क्या। अनि त्यही भएर चाहिँ मैले सुरुमा म काठमाडौँ आउँदाखेरि मेरो कोही पनि थिएन नि त यहाँ, म त्यतिखेर पनि त्यस्तै पीडामा थिएँ, त्यतिखेर मलाई सपोर्ट गरेको भएर मैले त्यो गुण चाहिँ मैले बिर्सिन सक्दिनँ क्या। म चाहिँ यस्तो मान्छे छु, मलाई कति कोही मान्छेले यति पनि माया देखाइदियो भने त्यो मान्छेको लागि मैले ज्यान पनि दिन तयार हुन्छु कि, त्यो चाहिँ मेरो कमजोरी पनि हो भन्न चाहन्छु म त। एक त
हजुर, अहिले के छ, कुराकानी भइरहेछ?
राम्रै छ, अस्ति गएको थिएँ, भेटघाट भएको थियो, ठिकै छ, खानासाना खाएर आएको म।
हजुर, उहाँ पनि नयाँ संसारमा आउनु भएको छ होइन, तपाईँ पनि यो सफलतामा हुनुहुन्छ।
हजुर
के छ दाजुबहिनीको अब भेटघाट भइरहेछ होइन? अलिक बोलचाल कम भयो कि भेटघाट कम भयो कि जस्तो लागिरहेछ?
छैन, फोन गरिराख्नुहुन्छ? छैन छैन, त्यस्तो केही छैन, मैले गर्छु नि, उहाँले भन्दा त मैले धेरै गर्छु।
माया दाइले गर्ने कि बढी बाइले बहिनी है?
मलाई त खै किन किन मलाई आफ्नो दाई, मैले भने नि, मैले दाईले, मेरो दाई माइलो दाई हुनुहुन्छ गाउँमा है, दाईले मलाई 2-3 दिन फोन नगऱ्यो भने पनि मलाई त कहाँ गएछस् भन्छु क्या, यस्तै फेरि म दाईहरूलाई पनि तत भनेर बोल्ने बानी भएर कहाँ गएछस् भन्छु यस्तै गरेर, अनि मलाई फोन गरेनस् भन्ने बानी छ क्या मलाई। अनि त्यही भएर त्यो दाईको झल्को मेट्नको लागि पनि मैले फोन गर्छु। अब त्यो माया लाग्छ, त्यही हो मलाई त।
धेरै अब हुन त एउटा भवितव्य कुराहरू पनि उहाँको जिन्दगीमा धेरै उतार चढावहरू आयो। के चाहिँ सुधार्नुपर्ने बहिनीको हिसाबले तपाईँले उहाँलाई नभनेको, तर यहाँ आज यहीबाट भन्नुपर्ने कुरा चाहिँ
जे पाए त्यही मिडियामा गएर पत्र पत्र बोल्नुहुन्छ, त्यो चाहिँ अलिकति कम गरिदिनु होला, कहाँ के बोल्नुपर्छ भनेर एकदम सोचेर बोल्नु होला। अनि राजनीतिक क्षेत्रमा चाहिँ एकदम अरूको बारेमा बोलिरहेको देखिरहेको छु दादा, अरूको बारेमा नबोल्नु होला होइन। तपाईँ एउटा धर्मगुरु भइसकेपछि आफ्नो धर्मको यात्रातिर कसरी गर्ने, मैले बिरामीलाई कसरी सेवा गरौँ भनेर त्यो क्षेत्रतिर चाहिँ लाग्नुहोस्।
पार्टीगत हिसाबले त्यसरी चाहिँ नहिँड्नु भन्न चाहन्छु। मेरो यही छ सजेसन दाइलाई।
अनि माल पाएर चाल नपाउने मान्छेमा उहाँ पर्नुहुन्छ भन्ने कुरा पनि सुन्यो, धेरै लाखौँ जनताले माया पनि गर्नुभयो होइन, कतिले साथ सहयोग पनि गर्नुभयो होला। लास्टमा बाहिर हेर्दा हो भित्र आफै खोक्रो भने जस्तो देखियो भन्ने कुराहरू आयो, यसमा के भन्नुहुन्छ टिप्पणी?
त्यो यस्तो छ, फाइनेन्सियली कुरामा बाहिर जति मान्छेले यस्तो छ उस्तो छ भन्छ नि, छैन के, जति कमाउनुहुन्छ उति नै दान गरेर सकाउनुहुन्छ के। त्यो आफ्नो त्यो चाहिँ हल्ला मात्रै हो, तर हल्लामा मात्रै सीमित छ, उहाँसँग केही पनि छैन।
होइन, अर्बौँ कमायो भन्ने हल्ला पनि थियो नि त।
मैले देखेको कुरा है, मैले जे देखेको छु त्यही बोल्छु। अनि अब चाहिँ अबको दिनमा चाहिँ मैले के भन्न चाहन्छु भने दादालाई आफ्नो लागि पनि सोच्नुहोस्, अर्काको लागि होइन, आफ्नो लागि पनि सोच्नुहोस्, आफ्नो फ्यामिलीको लागि पनि अलिकति टाइम निकाल्नुहोस्, अरूको लागि मात्र होइन। अलिकति जति कमाएकोमा त्यसमा 50% भए पनि आफ्नो लागि सेभ गरेर राख्नुहोस् भन्न चाहन्छु म चाहिँ।
पक्कै पनि अन्तिममा छौँ। अन्तिममा सारा तपाईँको फ्यान शुभचिन्तक सबैजनाले चासो र गुनासोको साथ हेर्नु भएको छ। फेरि अर्को एपिसोड आउँछ सायद तपाईँको सङ्घर्षको कुराहरू हामी लिएर आउने नै छौँ। आज थोरै कोट्यायौँ मात्रै, त्यसको लागि सरी। तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ अन्तिममा?
सबैजनाले मलाई मेरो टिकटक हेर्नुहुन्छ, मेरो फेसबुकहरू हेर्नुहुन्छ, उहाँहरूले जति पनि मेरो फ्यान, मलाई माया गर्ने, मलाई घृणा गर्ने जतिजना हुनुहुन्छ उहाँहरूलाई मेरो धेरै धेरै माया, सधैँभरिलाई मलाई सम्झिराख्नु होला भन्न चाहन्छु र मेरो पनि धेरै माया भन्न चाहन्छु।
अनि यो ब्युटी सिक्न चाहने मान्छेहरू, यो एउटा स्किल भनौँ, एउटा कला पनि हो, आम्दानी पनि राम्रो छ यसको पनि होइन।
हजुर
अनि तपाईँले आफै ट्रेनिङ पनि दिइराख्नु भएको छ यो सैलुन सम्बन्धी, उहाँहरूलाई के भन्नुहुन्छ, कसरी सम्पर्क गर्ने तपाईँहरूलाई?
हजुर। कोही पार्लर सिक्न चाहनुहुन्छ भने जेन्ट्स लेडिज दुइटैको यहाँ ट्रेनिङ सेन्टर पनि छ। मेकअप क्लासदेखि लिएर यहाँ हर सबै कुरा हुन्छ, पार्लर सम्बन्धी सब सम्पूर्ण कामहरू हाम्रोमा हुन्छ। ट्रेनिङ सिक्न चाहनुहुन्छ भने king and queen unisex salon भनेर पनि अब मैले छिट्टै अर्को ब्रान्च पनि खोल्दैछु। अनि अहिले चाहिँ हाल न्यू पाल्साङ युनिसेक्स सलुन भनेर ट्रेनिङ सेन्टर भनेर राखेको छु। हजुरहरूले महाराजगञ्ज चोकमै आउनुभयो भने देख्न सक्नुहुन्छ। र यदि पार्लर सिक्न चाहनुहुन्छ भने न्यू पाल्साङ युनिसेक्स सलुनलाई सम्झिनु होला भन्न चाहन्छु। यस्तै म जस्तो दुःख पाएको गरिब कोही दिदीबहिनी दाजुभाइ आफ्नो सिप सिक्न चाहनुहुन्छ भने पनि मैले निःशुल्क हजुरहरूलाई एक महिनासम्म ट्रेनिङ दिन पनि सक्नेछु। हजुरहरू त्यस्तो हुनुहुन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला भन्न चाहन्छु।
तपाईँको सम्पर्क नम्बर
म अहिले पार्लरमा राखिदिउँला एकछिनमा, त्यस्तो अहिले दिनुपर्छ, अहिले डाइरेक्ट भनिदिउँ।
पार्लरको? हुन्छ
9741780440। यदि पार्लर सिक्न चाहनुहुन्छ भने हजुरहरूले यो नम्बर कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। न्यू पाल्साङ युनिसेक्स सलुन, महाराजगञ्ज चक्रपथ चोकमै छ।
भनेपछि सस्तो, गुणस्तरीय, भरपर्दो होइन
हजुर, यस्तो छ। अब यो के भन्छ, ट्रेनिङ लिँदाखेरि कुन कुन लिने भन्दामा त्यसमा फरक पर्छ। त्यो उसको लागि चाहिँ पैसा उसको लागि पेमेन्टको लागि चाहिँ। अनि सिक्न चाहनुहुन्छ त्यस्तै म जस्तो गरिब दुखीहरू हुनुहुन्छ भने त प्लिज आउनुहोस्, म फ्रीमा पनि सिकाइदिन्छु।
है, यति धेरै सेवा सुविधा छ।
हो, एकदमै
किनभने नआउनुभन्दा नआउनु जति गाह्रो के हुन्न है, सबै भोगेर आउनु भएको छ नि त।
हो। हो, मैले भोगेको भएर म जस्तो कोही दिदीबहिनीहरू हुनुहुन्छ सिक्न यति पार्लर सिक्न इच्छा छ तर सिक्न पाउनु भएको छैन भने पनि प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला, आउनुहोला भन्न चाहन्छु।